नमस्कार दर्शक, काङ्ग्रेस एमाले गठबन्धन 50 दिन आइसकेपछि शीर्ष नेताहरू बालुवाटारमा भेला भए र गम्भीर वार्ता गरेका छन्। काङ्ग्रेसका नेताहरू आज दिनभरि नै बालुवाटारमा किन, के कारणले? आज प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा करिब 2 घण्टा भेटवार्तामा के के कुराकानी भयो त आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज भएको भेटवार्तामा सरकारलाई कसरी जनमुखी बनाउने, कसरी प्रभावकारी बनाउने, जनताको चाहना अनुसार सरकार नचलेको नेता द्वयकै निष्कर्ष। प्रधानमन्त्री भन्नुहुन्छ म काम गर्न चाहन्छु, म केही गरेर देखाउँछु, डेलिभरी दिन चाहन्छु र भ्रष्टाचार अन्त्य र सुशासन वर्तमान सरकारको एजेन्डा। तर खोइ त भ्रष्टाचार अन्त्यको सुरुवात, खोइ त भ्रष्टाचार नियन्त्रणको सुरुवात, अनि खोइ त सुशासनको प्रत्याभूति। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज दिनभरि नै बालुवाटारमा मन्त्रीहरू लाभलस्कर लागेर प्रधानमन्त्रीसँग छलफल गरिराखेका छन् र यतिखेर पनि प्रधानमन्त्री निकै व्यस्त हुनुहुन्छ। काङ्ग्रेस सभापतिले के सुझाव दिनुभयो त प्रधानमन्त्रीलाई, हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। संयुक्त राष्ट्रसङ्घको महासभाको दौरानमा अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता होला त केपी शर्मा ओलीको, र भेटवार्ता गराउनको लागि तीव्र गृह कार्य सुरु भएको छ। भारतीय पक्षबाट जवाब आउन बाँकी छ, तर नेपालका प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले अमेरिकामा भेट्नुहोला त? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। विगतमा धेरै प्रधानमन्त्रीले अमेरिकामा भारतीय प्रधानमन्त्रीलाई भेटेको उदाहरण छ, नभएको होइन। मोदी यदि अमेरिका जानुभयो भने ओलीसँग भेटवार्ता हुने सम्भावना बढेको छ। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज मन्त्रीहरू पनि थिए बालुवाटारमा। गृहमन्त्री रमेश लेखक सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ, काङ्ग्रेस एमाले बीच भएको सहमति कार्यान्वयन हुनुपर्छ भनेर उहाँ उभिनु भएको छ। जनताले यतिखेर विकास खोजेका छन्, जनताले रोजगारी खोजेका छन्। हाम्रो देशमा शिक्षा क्षेत्रको अवस्था के छ? तहसनहस छ। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस, खोइ त साक्षरता हाम्रो देशमा, खोइ त मधेस प्रदेशमा अझै पनि साक्षरताको कुरा गर्ने हो भने कति प्रतिशतमा छौँ हामी? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सुदूरपश्चिम प्रदेशको अवस्था पनि त्यस्तै छ, त्यहाँ पनि साक्षरता कमजोर छ। हाम्रो देशमा निमुखा गरिब जनताले किन पढ्न पाएनन्, के कारणले? र साँच्चीकै भनियो भने जनताहरू यतिखेर ठुलो समस्यामा छन्। विद्यार्थीले पढ्न पाउनै पर्छ, स्वास्थ्य र शिक्षामा निःशुल्क पढ्न पाउनुपर्छ। सरकारले त्यतातिर ध्यान केन्द्रित गर्नै पर्छ। हाम्रो देशमा बालबालिकाको अवस्था डरलाग्दो छ। सडकमा अझै पनि बालबालिका छन्। निमुखा जनताहरूका छोराछोरी कहाँ पढ्ने? त्यसैले अब साक्षरता अभियानलाई अगाडि बढाउनुको विकल्प छैन। र आज प्रचण्डले के भन्नुभयो, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। प्रचण्ड सरकारमाथि खनिनु भएको छ, आफू चुप लागेर नबस्ने, जुनसुकै बेला पनि जस्तो सुकै परिस्थिति पनि आउन सक्ने आकलन गर्नुभएको छ र भन्नुभएको छ एकपटक फेरि पनि विद्रोहको सम्भावना छ भनेर उहाँले धम्की दिन थाल्नु भएको छ। जनताले अहिले विद्रोह खोजेका छैनन्, जनताले विकास खोजेका छन्, जनताले समृद्धि खोजेका छन्, जनताले रोजगारी खोजेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र समानुपाती र समावेशी उल्टाउन, संविधान संशोधन गर्न नदिने उहाँको भनाइ छ प्रचण्डको। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्य न्यायाधीशहरूको सूची संवैधानिक परिषदको सचिवालयमा पठाएको छ। पहिलो नम्बरमा प्रकाशमान सिंह राउत, त्यसपछि सपना मल्ल, त्यसपछि प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर कुमार चुनाल र डाक्टर नकुल सुवेदी हुनुहुन्छ। अब को बन्ला त प्रधान न्यायाधीश? प्रकाशमान सिंह राउत बन्ने निश्चित छ। उहाँको कार्यकालमा न्यायालयमा व्यापक रूपमा सुधार होस्, हाम्रो उहाँलाई बधाई र सफलताको शुभकामना छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी जनताको कुरा गर्न चाहन्छौँ, हामी काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। त्यहाँभित्र भएको समस्या डरलाग्दो छ। काठमाडौँ महानगरभित्र नदीको दायाँ बायाँ अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने विषय पेचिलो बन्दै गएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमालेको बिचमा द्वन्द्व छ, जुहारी चलेको छ एक आपसमा। यो जुहारी अब कसरी अगाडि बढ्दैछ त? र जुहारीको राम्रो पक्ष के, नराम्रो पक्ष के? घर बनाउन रोक्न नहुने एमालेको अडान छ, एमालेको शर्त पनि छ। कसले माफी माग्नु पर्ने? बालेन शाहले। बालेन शाहले के माफी माग्नु होला? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी जनताको कुरा गर्न चाहन्छौँ, जनताका समस्याको कुरा गर्न चाहन्छौँ, ब्याङ्किङ क्षेत्रको कुरा गर्न चाहन्छौँ, अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ र सरकारले साँच्चीकै अब सडक मर्मतमा ध्यान दिनै पर्छ। देशभरिको सडकको अवस्था डरलाग्दो छ, काली लाग्दो छ, खाल्टाखुल्टी छ, हिलाम्मे छ। अरणीको राजमार्गतिर सबैको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। कर्णालीको अवस्था पनि त्यस्तै छ। बेरोजगारी युवाहरू विदेशमा छन् रोजगारीको लागि, अनि देशमा युवा शक्ति अत्यन्त कम हुन थालेको छ। किन, के कारणले हामीले रोजगारी दिन सकेनौँ? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सहकारी संस्थाको कुरा गर्न चाहन्छु म, र हाम्रो देशमा सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। त्यसैले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अब अन्तिम चरणमा पुगेको छ र प्रतिवेदन लेखिरहँदाखेरि अब को को पर्छन् त कारबाहीमा? आज समितिले अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएर छलफल गरेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको अवस्थाको बारेमा, ब्याङ्किङ क्षेत्रको बारेमा नयाँ तथ्याङ्कका साथ आउनेछु। देशभरि कहाँ कहाँ के के भइराखेको छ तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। जनताका एजेन्डामा हामी लगातार बहस गर्न चाहन्छौँ। केही समयको विश्राम।